ट्याड्याङ हाम्रो अब चाहिँ चिकन चिल्लीले यस्तो मुड लियो।
यही बसिरहने सानो नआउने बाहिर।
कति खुसी भएको, खुसी कति मेरो छोरीको सिमे
यतिको हाइटमा पहिलोचोटि बस्नु पाएको नि त। जहिले भुइँया बस्ने मान्छे आज हाइटमा बस्छ नि त साना।
खुसी भयो। Hello guys, what's up, good morning, welcome to another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अहिले भनेको हामी ट्याक्कसँगले बाहिर निस्केको, बिरयानी लिन गएको, आज खाना नखाउँ भन्ने कुरा भयो। फेरि यसको कथै बेग्लै छ। आज हामी उता दक्षिणकालीतिर घुम्न जाने भनेर प्लान गरेको थियौँ होइन। अनि फेरि शिलालाई पेट दुखो भएन, अनि त्यो भएर लास्ट आवरमा आएर पुरै म भिडियो एउटा एडिट गरिसक्छु अनि जाने भनेर प्लान भएको थियो क्या। अनि छोरीलाई पुरै उठाइ सुटाइ खायोहरू सब कुरा गरेको भरे क्यान्सल भइसके पछाडि अनि खाना पकाउन पनि अल्छी लाग्यो। त्योभन्दा बरु चट्टसँगले बिरयानी ल्याएर खाउँ भनेर हामी यहाँ बिरयानी लिन जाँदैछौँ। र आजको वेदर भनेको चिसो है केटा, आज अलिक आइज, घाम पनि लागेको छैन, एकदम चिसो खाले वेदर छ।
आज चिसो छ।
अनि अब मन्दिर त त्यहाँ गइएन होइन, दक्षिणकाली अस्तिदेखि जाने जाने भनेको दूरी रहेको छैन। अब चाहिँ मिलाएर जाने अर्को हप्तातिर चाहिँ। अनि त्यहाँ भएन भने अरू कतै जाउँ भन्ने पनि कुरा भयो। अब मन्दिर भएन, अरू कतै घुम्न जाउँ भनेर यसो बाहिर निस्किएको भरे त लास्टै चिसो रहेछ आज। अनि अब चिसोमा नानीलाई पनि के बाहिर निकाल्नु भनेर त्यस्तो नजाने भन्ने कुरा भयो। अनि बाहिरमा ठ्याक्कै यता आउनु भनेको नानीले यस्तो उयो गरी झगडा गरेर छोरीलाई पनि लुगा सुगा टोपी सोपी लगाइदिएर बिहान आज उसलाई निकालेको थिएन नि त, चिसो भएको थियो। अनि उता गइहालिन्छ के निकाल्नु भनेर छोरीलाई निकालेको थिएन। ऊ बाहिर आउन मन गर्दै थियो अनि छोरीसँगै ल्यायो। अलिक पर्तिर होइन भाइ, अस्ति पिज्जा खाएको ठाउँबाट लगौँ ल, पुरै बाहिरको बाहिर झन् नखाउँ भनेको दिनदिनै खुवाइ भइरहेको छ। भोलिदेखि चाहिँ नखाने केटा, बुझिस् नि। हिजो पनि लास्ट भनेर पिज्जा र उता के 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 प्ल्याटरहरू ल्याएको थियो, आज फेरि बाहिरकै खानुपर्ने भयो। हामी चाहिँ भनेको ट्याक्कसँगले वसुन्धरा चोकतिर छौँ। यहाँ परतिर अस्ति पिज्जा लगेको थियौँ, तिनीहरू देखिरहेको थियो बिरयानी। पिज्जा त मिठो थियो पक्कै पनि, बिरयानी पनि मिठो नि होला।
बिरयानी मिठै होला।
बिरयानी आइकन हामीले खाएको छैनौँ भाइ, के खायौँ?
छैन, काठमाडौँ आइकन खाएको छैन।
ए काठमाडौँ आएको छैन, उता झापामा हुँदा चाहिँ मैले अस्ति भाइलाई खुवाएको थिएँ। कहाँ थियो? यहीँ नजिक कता थियो? ए यहाँ हो क्या, यहाँ।
चिकन खाऊँ न।
र बिरयानी रहेछ, चिकन, भेज, मटन। अनि एउटाले दुईजनालाई पुग्छ अरे, दुईवटा त लानै पऱ्यो। भाइ चिकन कि मटन?
चिकन गरौँ होला।
किन मटन मिठो लाग्दैन?
चिकन गरौँ न।
हो कि एउटा चिकन एउटा मटन?
त्यसो गर्दा नि हुन्छ।
ओके ल, एउटा चिकन एउटा मटन गरौँ भन्ने कुरा भयो। र हाम्रो बिरयानी यहाँ मटन र चिकन दुइटै ल्याएको छ। सिलु दुइटै ल्याएको, दुइटै टेस्ट गर, मटन एन्ड चिकन। होइन बेसी हेरेँ, एउटा मटन एउटा चिकन, अनि दुइटै बरु टेस्ट गर्नु पऱ्यो कुन ठिक हुन्छ त्यही अनुसार भनेर नि।
अहिले एउटा खाएर अर्कोचोटि अर्को खाँदा पनि त हुन्थ्यो नि त,
अनि एउटाले पुग्दैन नि त तिनजनालाई।
एउटै फ्लेभर भनेको क्या।
ए होइन होइन ठिकै छ, केही छैन। लास्ट भोक लाग्यो आज, खाजा पनि खाएको थिएन, पुरै एकदम ढिला भइसक्यो, दिउँसै हुन आँटिसक्यो होइन। पुरा जाने भनेर हो क्या खास नभए हामी अघि पकाएर खान्थ्यौँ। अनि चाम्रे खाने भन्ने पनि कुरा भएको थियो। फेरि सिलले कतिखेर त खोइ चाम्रे खुवाउँछु भन्दै थिएँ म भिडियो एडिट गर्दाखेरि।
होइन चाम्रे खुवाउँछु भनेको फेरि नानी निन्द्रा लाग्यो क्या, आलुलाई दुध बनाएर खुवाउँदा सुताउँदा आफू भोक लागेर मरिसकेँ, कहिले पकाएर खुवाउनु।
ओके ओके ओके, ल ल ल, केही छैन।
ए सानो के खाँदैछ
ए छोरी छोरी हेर हेर हेर, सानोलाई चाहिँ हेर है।
खोइ पप्पा?
ऊ फेरि अहिले जे पनि खाने बेला क्या, यो टाइममा भनेको उसको खाने बेला रहेछ कि जे भेटो मुखमा हालिहाल्नु, मुखमा हालिहाल्छ क्या छोरीले। बिरयानी पक्नु कस्तो रहेछ भाइ, यो देखा यहाँ।
हुँदैन हुँदैन, जाडो भएर मरिरहेको छ, हुँदैन हुँदैन, भित्र बाहिर बसेर भित्र बसेर खानु भनेर मलाई लानुहुन्थ्यो टेबलमा, अहिले त्यो टेबलमा बस्नै छोड्नुभयो।
ल हो टेस्ट त मिठो रहेछ यार, स्मेल एकदम हेर्दाखेरि थाहा हुन्छ। ल
अब हत्ता गरिदिन्छु, सानो पनि खुवाउँछु ल, के के अब पकाएर।
एकजनालाई, अर्कोजनालाई यो
मलाई अलिक धेर लगाइदिनु है मटन बिरयानी।
मटन चाहिँ, अर्कोजनालाई यो। ल this is chicken biryani. अब मटन बिरयानी है, अब mutton biryani, this is mutton biryani.
तरकारी चाहिँ जतिकै बिग्रिने गयो दिँदिनै बाहिर खाएर। साना छानु जाउले खान्छ, केही खानु पनि सक्दैन। छानु यता आउनु, कहाँसम्म जानु? जानु घुमी घुमी लानु घुमी घुमी लानु है। पछि पछि आउँछ कसैले खानु। भोक लागेको छ, सानोलाई पनि म खुवाइहाल्छु ल, छोरीलाई पनि म खुवाइहाल्छु यो कुरा।
ल सागर खा, मैले खान्छु। र बिरयानी एकदम दामी रहेछ, गजब रहेछ सिलुको लागि यो। कान्छो बिरयानी कस्तो छ?
हजुर। दामी छ।
अस्ति दमाकमा खायो भने त धेरै मिठो जाने होइन?
दमाकमा मिठो छ।
साने के भयो तिमीलाई, किन हल्ली गरेको तिमी? सो र आज भनेको यस्तो चिसो छ यार, आज अघि त खासै थिएन, अहिलेदेखि भनेको लास्टै पुरै चिसो भइरहेको छ। अनि खानासाना पनि आज अब बिरयानी खाइगयो, पकाउनु पनि परेन। अनि नानीको सामानहरू पनि के के आइरहेको थियो, त्यो नानीको बस्ने लुगासुगा के के आएको थियो सानीको लागि। सिलो लुगा आइसक्यो नि छोरीको, ट्राई गराइदेऊ नि त कस्तो भएको छ।
आयो अघि
खोला त लु कहाँ छ?
मैले उता खोलिवरी प्याकेट फ्यालिवरी यहाँ राखेको छु।
ए साने, ए मेरो साने ता के छ काले?
जब बास्केटमा
जाडो भाइ ल हेर्नु त, जाडो बढेको हो
हल्का जाडो बढेको छ।
हिजोदेखि होइन हल्का चिसो आएको पुरै।
हिजोदेखि अलिक यसो नानीलाई तताएको नि, यसो खुट्टा तताएको, खुट्टा कहिल्यै तात्दैन कि त्यो, यो खुट्टा साह्रै तताएको।
हाम्रो भाइ त नानीलाई तताएको कि त तातेको हौ? आम्मा यस्तो छ। ल यी छोरीको यो ठुलो बस्ने आइसकेको छ। अब हामी चट्ट यसलाई अनबक्सिङ पनि गर्छौँ। अनि नानीको लुगासुगा पनि त्यहाँ कस्तो आएछ, अनलाइनदेखि अर्डर गरेको। ए जान भन्दा बरु यसो अनलाइन अर्डर घरबाट आइजानु, सिलाले कहाँबाट हो यस्तो यस्तो डिपार्ट प्रायः सिलले सम्हालिरहेको हुन्छ। चिसो गयो भनेको त हिजोदेखि, अब यो चाहिँ सायद यो जानेखेरको चिसो होला, नभए अस्तिको दिनसम्म पुरै गर्मी थियो होइन, हिजोदेखि पुरा चिसो चिसो पो आइरहेको छ। नानीको साँझी अघि फर्मुला पनि सक्यो भन्दाखेरि सुरुले म त हामी त बिरयानी खानाको सुरुमा बिरयानी मात्र ल्याइयो, भरे त नानीको फर्मुला सर्मुला पनि ल्याउन बिर्सेछ। एकछिनमा जानु पऱ्यो। सुरुमा यो छोरीको टेबलहरू के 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 अहिले सिलो सुरुमा के नानीको फर्मुलाहरू ल्याउनु कि यो टेबलहरू सेट गर्दै जानु?
जे गर्दा हुन्छ, जे इच्छा लाग्छ त्यही गर्नु।
टेबललाई ओके।
गर्दिनँ, बसाउँदै गर्छु म, हेरेको पनि छैन कस्तो छ
ए ल ल ल ल त्यो छोरीको लुगा चाहिँ हेरौँ न पहिला कस्तो आएछ।
लुगा। मैले यो खोलिवरी प्याकेट गार्बेजमा हालिवरी यहाँ बास्केटमा राखेको छु। जा भाइ लिएर आइज बास्केटमा, नानीको बास्केटबाटले
भाइ जा लिएर आइज त, जा बास्केटबाट लिएर आइज। ए लड्छ है मेरो छोरी, अनि कहाँ नि ए तेरिका हो लड्छ है, आफै तर्क्यो नि मामुले लडाउँछ नि फेरि।
गर्छ है आफै साना। ए क्यामेरा त्यो त चाहियो क्या तपाईँको टोपी छ भाइ, त्यो नानीको त्यो तुने टोपी पनि लिएर साह्रै लगाइरहेको।
ए ए ए क्यामेरा चाहियो, लु लु कपाल सपाल। अनि क्यामेरा चाहियो छोरीलाई, फेरि क्यामेरा देखेपछि त उसलाई काले ए मेरो काले ए खोइ
कस्तो क्युट छ,
ल छोरीको लुगा वा गजब रहेछ त।
मलाई कस्तो मन परेको क्या।
ए 1 2 ट्याङ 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 लगाइदिएर साने नयाँ लुगा लाउने हो
एउटा राम्रोसँग देखाउनु भएन त्यो। अब हिँडेको दिन लाउँछ, अर्को ब्लगमा हेर्नु लगाएको चाहिँ।
यस्तो हुन्छ हिँड्नुमा।
त्यस्तो, वा राम्रो रहेछ त।
मलाई नि कस्तो यो कस्तो क्युट लागेको कि यो, अनि यसो हेरेँ यो कस्तो क्युट रहेछ, अनि त्यसपछि यो हेरेको यो पनि उस्तै क्युट छ।
अँ यो
कुन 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 किनौँ भयो, मेरो पाला दुइटै किनिदिएँ।
लगाइदियो त कस्तो, लगाइदियो त कस्तो हुन्छ छोरी एउटा नयाँ नयाँ लाउन
राम्रो देखिन्छ यो, परेन क्या अर्को ड्रेसअप परेको नलाउ।
एकचोटि ट्राई चाहिँ गरिदेऊ न, छट्ट एउटा लगाइदेऊ न।
अर्कै दिन भिडियोमा राम्री बनाएर लगाऊँ भनेको
बाबालाई हेर्न मन लाग्यो नि त, मेरो बाबुको हेर्न मन लाग्यो नि त मलाई। लु त लु त मेरो काले ए खै त हो।
अघि ट्राई गरेको कस्तो सुहाउँछ यसले त, अनि त्यसले पनि राम्रो देखिन्छ। यो अलिकति ठुलो, त्यो अलिक ठिक्कको गरेको क्या,
ए हो खै त उभिआइदेऊ त
एकछिनै सानो मिलेकै छैन।
साना आम्मामामा खै त हात नि पिँगाला आम्मामामा
तानेको ताने गरेर अघि त एकचोटि मन परेछ कि।
हो खै त उभ्याउ त अब। ए मा हो मेरो छोरी त अनि गुडिया भइहाल्यो नि अनि गुड्डु
यहाँ बटन पनि लाउनुपर्छ, ए बटन लगाइदिएपछि त अनि हिरोइन
आम्मा आम्मा ल भयो एउटै हो कि अलिकति फरक हो यो?
होइन। यसको यहाँनिर बो छ, डिफ्रेन्ट छ, कलर डिफ्रेन्ट छ, प्लस यहाँनिर यसको बो छ यहाँ, यसको भन्दा चाहिँ अर्कै डिजाइन, दुईपट्टि पकेट छ अनि त्यहाँ पनि बो छ।
अँ अँ ए लु लु यो पनि ठिक छ त, गजब छ।
यो कस्तो क्युट छ यो पनि। तपाईँहरूलाई कुन मन पर्यो दुइटा हो?
मलाई त यो अझै मन पर्यो। अँ
तपाईँहरूलाई पनि कुन मन पर्यो कमेन्ट डाउन गर्नु होला। मलाई कस्तो मन पर्यो कि दुइटै, कुन किनौँ कुन किनौँ, म यो हेर्छु यही राम्रो लाग्छ, त्यो हेर्छु त्यही राम्रो लाग्छ।
अँ
ह्या जेसुकै होस्, उसले त्यति धेरै खानेकुरा नि खाँदैन, हामी त कति धेरै खान्छौँ, बरु उसलाई लुगा त पनि लगाइदिने भनेर किनिदिइहालेको दुइटा।
ल ठिक छ। सागर सागर भाइ यहाँ आइज भन्दा पनि भाइ कहाँ छ, म टक्क चक्कु सक्कु ल्याउँछु। अनि नानीको यो चट्ट अनबक्सिङ गरेर फिट गरिदिनु पऱ्यो। अनि फिट गरेर चाहिँ म बाहिर गएर आउँछु। बाहिर गरेको र अब चाहिँ म टक्कसँगले अनबक्सिङ गर्नतिर लागेँ। चट्ट फास्ट फरवर्ड गरिदिन्छु ल, अन्तिममा कस्तो बन्छ त्यस आमा ढल्केर हेरेको मेरो छोरी।
आमामा साना ढल्की ढल्की हेरेको नि यहाँ कस्तो ढल्की ढल्की यस्तो गरेर
ब्लक ब्लक ल ब्लक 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 ए ए खोइ ए सेट गर्छु। अनि अन्तिममा कस्तो बन्छ सानीलाई बसाएर अन्तिममा देखाउँछु है त। ए ए ब्लक सानी ऊ ए लु लु काले लु हाम्रो छोरीको ट्याङ टड्याङ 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 बत्ती बालौँ अँधेरो भयो।
आयो मान्छे आयो। छुटिदिएकै छैन, ध्वाँसे छ।
लु आमा आमा एक्साइटेड भएको मेरो छोरी लु त ए लु लु कालो आमा आमा हो लु खै त लु मेरो काले खोइ त मामा छोड छोड ए सानीको लागि नयाँ आयो है
यो मुनि हो यता यहाँ यहाँ यहाँले त
यो पनि चाहिँ दुइटैको
आयो लु भयो। ठिक छ ठिक छ नि, गजब छ त। लु लु अब चाहिँ हामी
त्यस्तो यहाँ माथि
ए यसरी
टक्क बसेर खाना खाँदा पनि छोरीलाई यहाँ राखिदिने, यहाँ गाजर साजर राख्ने, मेरो काले चट्ट खाएर बस्छ। ओके लु
अलिकति छोटो बनाएको,
मजा आयो। खोइ त यसो गर न, खोइ त खोइ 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 यसो गर्नु न,
मुख चाहिँ छुट्याएको छैन, ध्वाँसे नै छ।
के हुँदैन मुख नचोटी ल मेरो छोरी पुरै आमा मक्का भएर खोइ त लु यहाँबाट हेर त तलबाट ए
यो निकाल्न पनि मिल्छ नि त, यसले अल्झायो भने
लु अँ कुन अँ मिल्छ त्यो त, अघि म सेट त गरेको। अँ ल अँ छिलो अब सजिलो भयो जस्तो लाग्यो।
मतलब भन्न खोजेको यो एकदम मन पऱ्यो क्या मलाई, यो भएर चाहिँ एकदम धेरै सजिलो होइन।
अँ छिलो अब सजिलो भयो।
म तपाईँहरू कोही नहरूलाई रेस्टरुम जानु पऱ्यो भने यहाँ बाँधेर गइहाल्छु नि, बाँधेर उ यहाँ लगाएर राख्छु ठ्याक्क ढोका अगाडि, अनि म रेस्टरुम जान्छु।
अँ अँ ओके ल छोरी गुड जब ए ह्याप्पी हुन्छ अब मेरो छोरी। ल सजिलो भयो क्या, अस्तिदेखि ल्याउने ल्याउने भनेको त्यत्तिकै भइरहेको थियो।
आउँछ भने यहाँ टाइम भनिन्छ क्या हामीलाई।
अनि अब बाहिर जान्छौँ हामी। ल हामी बाहिर गएर त्यो नानीको लागि फर्मुलाहरू के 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 ल्याउनु पर्ने छ हामी फर्मुला सर्मुला ल्याउँछौँ कान्छु र म।
ल
मेरो छोरी अब यहाँ बस्छ। ए
यहीँ बसिरहने सानो नआउने बाहिर,
कति खुसी भएको, खुसीको त मेरो छोरीको सिमै
यतिको हाइटमा पहिलोचोटि बस्नु पाएको नि त, जहिले भुइँया बस्ने मान्छे आज हाइटमा बस्छ नि त साना।
ए खुसी भयो। लु नक्कली लु बस्नुहोस्, ऊ त्यसो गर्नुहोस् ल।
ल यसो गर्नु सानो है, ए ए मामुले गरेर यसो गर्नु, यसो
दर ए दर ठिक छ, बसेपछि त हेर्दा एडजस्ट भयो त है ट्याक्क हो। तर ऊ बल्ल गर्छ नि यो, तर धेरै लामो पनि रहेछ नि। ए तलकोसँग मात्रै गर्दा पनि हुन्छ नानी, तलकोमा खुट्टा लाउँदाखेरि पनि हुन्छ।
यत्रो एउटालाई हटाएर
अँ हो, अरू बेला त्यसो गरेर कि
अहिले यस्तै होस् न हुन्छ। अब
होइन, खाना खाएको बेला चाहिँ त्यो गरेर कि
कति खोल्दै लाँदै गर्नु फेरि यो पखाल हुन्छ,
होइन होइन, किनकि धेरै हाइट पनि भयो क्या, के के हुँदैन।
के हुँदैन बस्छ। कुनै कुनै बेला खेलाउँदै गुड्क्याउनु पऱ्यो भने चाहिँ यहाँ हालेर सुरुरु पारेर गुड्क्याउनु पर्छ कि।
ओके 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 ए ओके ओके ल ल ल।
बसोस् न हाइटमै, कति भुइँ हेर्नु चाहिँ
आकाश हेर आकाश।
हाइटमा हेर्नु।
सो र गाइज अहिले भनेको चाहिँ हामी टक्कसँगले बाहिर निस्किएको छौँ, पुरै अँध्यारो भइसक्यो यताउता गर्दा गर्दै। अनि आज बाहिर निस्किनुको कारण भनेको नानीको फर्मुला सकिरहेको रहेछ, अनि गाजर साजर के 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 पनि ल्याउनु छ भन्दैछन् सिलले, त्यो पनि ल्याउनु जाने। अनि आजै हामी चट्टसँगले खाना नखाउँ भन्ने प्लान भयो। दामी चिकन चिल्ली चिकन चिल्ली भन्दै थियो भाइलाई, अस्ति म खुवाइदिएको थिएँ पेना दामी भन्दै थियो, खासै मलाई मिठो लागेको थिएन, त्योभन्दा मिठो त मै पकाउँछु भनेर भनेको थिएँ। अनि आज चाहिँ चटसँगले केटाकेटीलाई चिकन चिल्ली र भुजा खानु पऱ्यो आज हामी बेलुका। अनि त्योबाट सबै कुरा ल्याइसक्छौँ। अन्तिममा भनेको त्यहाँबाट हामी चिकन पनि लिएर जान्छौँ। र नानीको लागि चट्ट फर्मुला किन्ने। अनि एकजना सर त्यहाँ फार्मेसीमा भेटेको थिएँ, उहाँ पनि अमेरिका बसेर फर्किनु भएको रहेछ। पहिला अनि 2000मा जानुभएको रहेछ, अनि 14 वर्ष बसेर 2014मा फर्किनु भएको रहेछ। पहिला टेक्सासै बस्नुभएको रहेछ। एकछिन कुरा भयो भाइ, गफसप भयो। म पहिला जुन ठाउँ बसेको त्यहीँ बस्नु भएको रहेछ, अनि यता आएर अहिले व्यवसायहरू यतै गर्नु हुँदो रहेछ। भेट्छु कहिले काहीँ। अस्ति पनि एकजना भेटेको थियो अस्ट्रेलियादेखि फर्केर आएर यहाँ के गरिराख्नु भएको रहेछ एकजना आज अमेरिकाको भेट्यो, अस्ति अर्को एकजना अमेरिकाबाट फर्किने भेटेको थियो। बेला बेला फाटोफुटो प्रायः भेटिरहेको हुन्छु बाहिर बसेर फर्किनेहरू पनि। चिकन चिल्लीको लागि चाहिने क्याप्सिकमहरू हरियो मात्र रहेछ, रातो पनि लानु पऱ्यो भनेको भेटिएन। सबै कुरा प्याजको पत्ता सत्ता खतरा खुरुङ सबै कुरा लग्यौँ। अब भनेको चिकन मात्र लान बाँकी। हाम्रो यहाँदेखि चिकन लान आँटेको। अब ए हे के छ मेरो कालु, के गर्दैछ?
यहाँ राखेको थिएँ कि, अनि मैले अस्ति तान्दै रहेछ बिचरा खुट्टै अड्किँदो रहेछ नि, फेरि यसलाई लक लगाएर तानेर।
अँ ए तल नखोलिकन तानिदिएको
अझ यति सुलुक आइहाल्छ नि, स्यान त छैन भनेर।
होइन, मैले टाइट कसेको थिएँ। मेरो रोयो आमै रोयो पो आमा मेरो बाबु, ल मेरो बाबु रोयो हो आमा।
ए रोयो, थोरै रोयो, थोरै भनिदेऊ न, अलिकति रोयो अनि तानेर निकालेँ।
ल ठिक छ, अब हामी डाइरेक्टसँगले किचनमा डाइरेक्ट हामी लागिहाल्यौँ।
के के रोयो?
अब पकाइ बनाइ गर्न टाइम पनि लाग्छ खास, अब अघि ल्याएर म्यारिनेसन गरेर टक्क गर्नुपर्ने खासै अब त्यो भएन। ए यो त नानीको यो डाइपर र फर्मुला हो यो चाहिँ। ल डाइपर फर्मुला अर्थ भनेको हाम्रो भाइले बोकेको छ। लु ल भाइ त पुरै हेल्पर लाग्नु पऱ्यो है केटा त, बुझिस् नि।
दुईजनाले खुट्टा
ल
ल
म सरक्क बढाएको छु कि म छोरी हेर्छु ल,
ल, कुन हेल्पर राख्नु त?
ल के अरे
म सरक्क बढाएको छु त्यहाँ।
के अरे भाइ, म तँलाई भन्छु, don't worry, यस्तो यस्तो गर यस्तो गर भन्छु, पखाल सखाल गर, काटकुट म चट्ट गर्छु, दुईजना साला भेना भएर गरौँ न।
कस्तो हेल्पर के गर्ने?
र म चाहिँ अब चिकन म्यारिनेट गर्न आँटेको, एकदम सिम्पल खाले म्यारिनेट, रङसङ फुड कलर सुट कलर त्यो के अरे पिपर सिपर मिर्ची सिर्ची केही पनि हाल्दिनँ। अहिले खोर्सानी हरियो काटेर हाल्छु, रङसङ नहाल्नु होला होइन छिटो रङ नहाल्ने, एकदम सिम्पल म्यारिनेसन हुन्छ।
रङ चाहिँ नहाल्नु ल।
हल्का अर्को मसला, गरम मसला, चिकन मसला, त्यस पछाडि अनि मेरो छोरीलाई
कहाँ आएर
ओ साने
टाटा भन्दैछ।
लु छोरी
कहाँ आइपुगिसक्यो यहाँ छोरी किचन छिरिसक्यो।
पिसिनै म यो फ्यान म आज गएर
म यहाँ चिकन छोएको छु, म छोड्न मिल्दैन। सानै आमा मेरो छोरी क्या सबै यता आयो, मलाई एक्लै छोड्यो भन न। कहाँ पर भएको मान्छे मैले चिकन छोएको छु, म पुग्दैन, तिमी उठाउ ल। ऊ ड्याप आऊ आऊ, म पुस्छु बरु अहिले पुस्छु।
यहाँनिर पुस्ता पानी पानी आएछ के हो
अनि म टक्कसँगले अब यसलाई म्यारिनेट गर्छु।
मेरो टाटा।
अनि म्यारिनेट गरेर हामी बनाएको यसलाई खासै त्यस्तो बेर हामी राख्दैनौँ, म्यारिनेट गरेर खासै राख्नुपर्ने, we don't have time है। त्यसो हुँदाखेरि डाइरेक्ट हामी बनाइहाल्ने हो। र अहिले भनेको टक्कसँगले यहाँ चिकन मैले एकदम सिम्पल म्यारिनेट छ, त्यस्तो केही पनि हालेन, टाइम पनि थिएन होइन, टक्कै यहाँ फ्राई गर्दैछु यहाँनिर। अनि चिकन चिल्ली मैले घरमा बनाएको, धेरैजनाले बनाएको खाएको छु। सबसे बेस्ट बनाउनु भनेको सविता माइजू, हाम्रो जो टेक्ससमा हुनुहुन्छ नि समीर मामा माइजू, अगाडि ब्लग हेर्नेहरूले चिनिहाल्नुहुन्छ। यस्तो बबाल बनाउनुहुन्छ माइजूले, कुरै नगरौँ, मुखमै पुरै पानी आयो माइजूले पनि हेर्नुहुन्छ यो ब्लग। माइजूले त्यो मात्र होइन क्या, अनि हिजो अस्ति उता बिरयानी एक ठाउँबाट किनेर ल्याएको बिरयानी बिहान पनि भनेको हामीहरूले खाँदा कुरा गऱ्यौँ क्या, बिरयानी ठिकै छ यतिको बिरयानी अब किनेर खाइयो, कसैले पकाएको नमिठो पनि भनिहाल्नु हुँदैन होइन। अनि तर माइजूले त्योभन्दा 10 टाइम्स बेटर बनाउनुहुन्थ्यो क्या, शिलाले पनि भन्दै थियो यो बिरयानी त माइजूको योभन्दा 10 टाइम्स मिठो हुन्छ भन्दै थियो क्या शिलाले। नभन्दै माइजूले यस्तो बवाल खानेकुरा त नि, ओ my God, कुरै नगरौँ, पुरै बवाल बनाउनुहुन्छ माइजूले जे पनि क्या। फेरि एकचोटि मात्र होइन यार, कोही कोही त होइन एउटा एउटा कुरामा मात्रै एकदम पर्फेक्ट हुन्छ नि। अह माइजूले जे पनि, माइजूले नजान्ने भन्ने कुरा केही छैन क्या, जे पनि बवाल बनाउनुहुन्छ खानेकुरा त। अनि हामी उतै हुँदाखेरि पनि भनेको म कति जान्थेँ उहाँ माइजूकोमा गयो अनि खाएर जानु भन्नुहुन्थ्यो, ए माइजूले मिठो पकाउनुहुन्छ भन्नु, उतै खाइदियो, बहुत मिठो बनाउनु माइजूले। र हाम्रो भनेको चिकन फ्राई हुँदैछ भन्दा पनि एक लटको त सबैजनाले खाइयो सकिगयो, अनि अर्को लटको हुँदैछ। यहाँ अब एक लट छ चिकन, यो भेजिटेबलहरू क्याप्सिकम प्याज काटिसकेको छु, अर्को रातोहरू ल्याउन खोजेको रहेन रहेछ। त्यस पछाडि भनेको प्याजको पत्ता पनि काटेको छु, भाइले धनियाँ गर्दैछ। अब लसुन भाइ हल्का केला ल, लसुन र अदुवा हल्का केलाइदिए, अनि त्यस पछाडि तेरो काम सक्यो, बुझिस् नि। ए खोर्सानी पनि, खोर्सानी दुईवटा तिनटैले पिरो पिरै ठिक हुन्छ। अनि चट्टसँगले म बनाउँछु। अनि के भुजा चाहिँ खाना हुन्छ कि खाना बनाउनु बिहानको दाल रहेछ हो? ओ टोली के लु भुजासँग हुन्छ? ल ल ल, त्यही चिल्ली र भुजा खाउँ त्यसो भए। र हाम्रो सानो पनि बोर भयो अब त, यो पनि किचनमै आएर बस्छ अब त नि। नि लु बेल बाँधेर बस्छ छोरी, बाबा यहाँ पकाउने, मामा केलाउने है। ठिक छ, एकदम दामी बनेछ। चिकन फ्राई हुन आँट्यो है। अनि चिकन फ्राई भएपछि त टाइमै लाग्छ, 10 मिनटमा रेडी। र चिल्लीको लागि भेजिटेबल चट्ट हुँदैछ, चिकन खाना खाँदा यति रहेछ। अनि यी प्याज स्याज यहाँ छ, सबै कुरा रेडी भएको छ। सस पनि तल छ हल्का, यसलाई लगभग 40% जस्तो पकाउँ यसलाई। अनि चाहिँ यो चट्ट चिकन हालिदिन्छु, अनि चट्ट सस हालेर टक्क प्याज र धनियाँ माथिबाट सर हालेपछि त चिल्ली रेडी। ट्यान्ट्याङ हाम्रो अब चाहिँ चिकन चिल्लीले यस्तो मुड लियो टक्कसँगले। आफ्नो आफ्नो स्टाइल हुन्छ, म अर्को स्टाइलले पनि बनाउँछु। यो दुईवटा मध्येको एउटा स्टाइल टक्कसँगले यी हाम्रो चिकन चिल्ली अब अलमोस्ट रेडी भएको छ। अब चट्ट यो भुजासँग स्यालेड गरेर चट्ट खाने हो। ल ल ट्यान्ट्याङ हाम्रो एकदमसँगले रेडी भइसकेको छ। यो चाहिँ मलाई हल्का धेरै चाहियो। सिला र भाइलाई यहाँ छ सबजना ट्याङ ट्याङ। अनि यहाँ स्यालेड पनि काटेको छु। सिलु ठिक छ नि?
ठिक छ।
ल कान्छो आइज, लु आऊ तिमीहरू पनि आऊ आऊ, यहाँ नानीलाई राख्नुपर्छ।
खाने चाहिँ कसरी नानी?
सानी आऊ, सानीलाई अघिको जस्तो चट्टसँगले राख्ने अनि बसेर चट्टसँगले खाने भन्ने कुरो हो। चम्चीको चिकन चिल्ली धेरै पछि बनाइयो।
ए सानोलाई पनि उयो दिँदा हुन्छ होला नि, स्ट्रबेरीहरू बिचमा।
के दिँदा हुन्थ्यो त, स्ट्रबेरी अङ्गुर सङ्गुर के के दिँदा हुन्थ्यो त। युएस हुँदै बनाएको थियो होला, त्यस्तो त मैले बनाएको थिइनँ, कहिले बनाएको पनि थाहा छैन, बिर्सिसकेँ। ल आऊ है, म चाहिँ भोक लाग्यो, म चाहिँ खानातिर लागेँ है। अब नानीलाई अहिलेकोमा राख न, यी चट्टसँग। ल म चाहिँ खान थालेँ। ल सानी, लु सानी आयो, सानी आयो, को छ सानीलाई हेर्दै त्यहाँ। सही भएछ। कान्छोलाई मैले अस्ति चिल्ली बनाएर खुवाउँछु भनेको थिएँ नि कान्छो, अस्ति कहिले भनेको थिएँ नि,
अस्ति भन्नुभएको थियो।
टेस्ट गरेर गलत
ठिक छ।
स्पाइस बेसी त भएन नि, स्पाइसी ठिक हुन्छ, अलि बेसी भयो।
बेसी भयो।
सस पनि पिरो पिरो रहेछ नि त, खास
क्याप्सिकम पनि पिरो हुन्छ, सस पनि पिरो, क्याप्सिकम पिरो, खोर्सानी हाल्नुभयो।
सस अलिकति पिरो भएछ, ठिकै छ। खोर्सानी हाल्दै त नहालेको भए रहेछ, म त सस स्विट मात्र होला भनेको, पिरो पनि रहेछ, ठिकै छ, हल्का पिरो खानुपर्छ। र खानपिन पनि सक्यो। अब भने म चट्टसँगले आजको भ्लग एडिट गर्नको लागि सर र म यहाँ कोठामा छिरिसकेको छु। I hope तपाईँहरूलाई आजको भ्लग मन पर्यो होला। मन पर्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.